हिजो आज जिल्ला प्रशासन कार्यालय जिल्ला अदालत सवारी साधन लिएर जाँदा समस्यै समस्या आउँछ, किनकि पार्किङ स्थल नै छैन। प्रशासन कार्यालयभित्र सवारी साधन प्रवेश गर्नै दिइँदैन, न त अदालतभित्र। सेवाग्राहीलाई सडक छेउको फुटपाथमा पार्किङ गर्न लगाइन्छ। फुटपाथमा सवारी साधन राख्नुपर्ने बाध्यता एकातिर छ, अर्को त्यहीँबाट ट्राफिक प्रहरीले लगिदिन्छ।
जिल्ला प्रशासन कार्यालयले चाहिँ एउटा चाहिँ के अरे चाहिँ पार्किङ गर्ने चाहिँ एउटा चाहिँ ठाउँ चाहिँ दिनु पऱ्यो, किनभने भित्र राख्नु दिनु पऱ्यो।
कहाँ पार्किङ गर्ने? म अदालतको सरकारी कामैको लागि आएको होइन। अब सरकारले नै व्यवस्था गरेको छैन, अब अनि सबै जनताले गर्ने त यतै हो नि त होइन।
ट्राफिक प्रहरी पनि भन्छन् सडक छेउ वा फुटपाथमा पार्किङ गर्न दिइँदैन।
होइन, यस्तो छ, सडकको भागमा, सडकको किनारामा अथवा फुटपाथ भनेर छुट्याइएको ठाउँमा पार्किङ गर्न पाइँदैन, चाहे त्यो नो पार्किङ नलेखेकै अवस्थामा पनि किन नहोस्। मुख्य सडकहरू र पैदल यात्री हिँड्नको लागि छुट्याइएको फुटपाथमा पार्किङ गर्न पाइँदैन। त्यो पार्किङ गरेको अवस्थामा भेटियो भने हामीले जस्तो पार्किङ गर्न लागिरहेछ भने उहाँलाई यहाँ नराख्नु भनेर हामी सम्झाउँछौँ, अथवा पार्किङ गरेर छोडेर हिँड्नु भएको छ भने चार पाक्ने गाडीहरू छ भने हामीले व्हिल लकहरू लगाउने, मोटरसाइकलहरू छ भने चेन लकहरू लगाउने त्यो गर्छौँ।
काठमाडौं जिल्ला प्रशासनले यो समस्या समाधानमा किन ध्यान दिएन? हाम्रो प्रश्न प्रमुख जिल्ला अधिकारीलाई।
अब यो पार्किङको चाहिँ कस्तो छ भने स्पेस कम छ हैन, स्पेस एकदमै साँघुरो छ। सेवाग्राही हाम्रा चाहिँ एकदम चाप बढी छ सेवाग्राहीको, त्यस कारणले गर्दा पार्किङलाई चाहिँ समस्या भएको छ। र हामीले अहिले के गर्दैछौँ भने अब अहिले जति छ मौजुद तपाईँको चाहिँ ल्यान्ड स्पेस, त्यही आधारमा हामीले त्यसैलाई युज गर्ने हो, व्यवस्थापन त्यसैलाई गर्ने हो। र अहिले चाहिँ हाम्रो अब यहाँभित्र पनि हाम्रो स्पेस छैन हैन, सेवाग्राहीलाई यहाँभित्र ल्याएर पार्किङ गर्न दिन सक्ने स्थिति छैन। र अब सेवाग्राहीले ल्याएर त्यहाँ बाहिर सडकमा राख्नुहुन्छ, राख्दाखेरि चाहिँ तपाईँको न महानगरले त्यो उठाएर लिएर जान्छ।
काठमाडौं महानगरपालिकाले चालु आर्थिक वर्षको मङ्सिर मसान्तसम्ममा अवैध पार्किङ गरेको करिब 7,900 सवारी साधनलाई कारवाही गरेको छ, जसबाट करिब 79 लाख रकम उठेको छ। तर पार्किङ स्थल व्यवस्थापनमा महानगरले पनि ध्यान दिँदैन। त्यसैले आम मानिस सोध्छन्, पार्किङको समस्या कहिलेसम्म? क्यामेरामा एमके श्रेष्ठ र गोपाल पङ्गेनीको साथमा टिभी जर्नलिस्ट प्रशान्त ठाकुरको रिपोर्ट।